हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज अन्तिम कारोबार दिन रहेको छ र यो हप्ता बजार पोजिटिभै क्लोज भएको छ र आगामी हप्ता चाहिँ के कस्तो हुन सक्यो र रणनीतिहरू के कस्तो बनाउन सकिन्छ भन्ने आजको यो भिडियोमा विकली नेप्सेको अपडेट, त्यसै गरी विभिन्न सेक्टरहरूको विकली अपडेट लिएर चाहिँ यहाँलाई आजको यो प्रस्तुतिमा म सेयर गर्नेछु। र पहिला यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से हिजो जस्तै आज पनि थोरै अङ्कले घटेको छ। आज 2655मा क्लोज गरेको छ, -9 पोइन्टले घटेको छ, प्रतिशतमा -0.34%। र आजको दिनमा चाहिँ बजार निकै साइडवेज गएको छ र निकै साइडवेज जाँदाखेरि पनि सेक्टरहरूमा चाहिँ आज निकै भोलाटाइल रहेको देखिन्छ। हाइड्रो पावर सेक्टर बिहान एकदम राम्रो बिहान झरेर पछि फेरि राम्रो वृद्धि भएर, जस्तै कि बिहानको सेसनमा राम्रो वृद्धि भएर फेरि तल झरेर पछि फेरि तलतिर नै बसेको छ। त्यसै गरी फाइनेन्स इन्डेक्स पनि राम्रो पम्प लिएको थियो 12-15 बजेतिर, त्यसपछि फेरि निरन्तर रूपमा फाइनेन्स पनि तल झरेको छ। त्यसै गरी होटल इन्डेक्सले चाहिँ लास्टमा फेरि पिकअप लिएको छ। सबै घटिरहँदाखेरि होटल इन्डेक्स चाहिँ बढेको छ। होटलमा पनि अझ विशेष गरी चन्द्रागिरी रहेको छ। चन्द्रागिरीको कारणले चाहिँ होटल इन्डेक्स अलिकति 2% बढेको छ र बाँकी भनेको त्यस्तो खासै छैन। भनेपछि समग्रमा तिनवटा सेक्टर चाहिँ आज पोजिटिभमा क्लोज भएको छ, भले नेप्से चाहिँ नेगेटिभमा क्लोज भए पनि। र नेप्सेमा आज टर्नओभर पनि राम्रै आएको छ, 12.5 अर्बको टर्नओभर आएको छ। त्यसै गरी टप 5 हाई धेरै कारोबार भएको स्टकहरू चाहिँ सबै नै हाइड्रो पावरका स्टकै रहेको छ। र अब ढिला नगरिकन सिसिसी अनुसार विभिन्न सेक्टरहरूको विकलीदेखि डेलीमा के कस्तो भइरहेछ भन्ने कुरा हेरौँ। र सिसिसी अनुसार यहाँहरूलाई चाहिँ यसरी लिस्टहरू हामीले चाहिँ राख्दै जान्छौँ होइन, कुन चाहिँ लिस्ट अगाडि आउँछ होइन, त्यसरी नै हामीले चाहिँ अपडेट गर्दै जान्छौँ। अहिलेको लागि चाहिँ फर्स्ट नम्बरमा हाइड्रो पावर रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अहिले जुन पनि सेक्टर चाहिँ आउन पायो, फाइनेन्स, होटल होइन। र अहिलेको लागि सेकेन्ड पोजिसनमा चाहिँ अलिकति भएको छैन, एक नम्बरमा चाहिँ होटल चाहिँ भइसकेको छ। र डेली बेसिसमा हेरौँ, डेली हेर्दै विकलीमा के कस्तो भएको छ। यो हप्ता हाइड्रो पावर निकै राम्रो भएको छ होइन, निकै राम्रो गएको छ। र यो हाईभन्दा माथि गएर चाहिँ यसरी अलिकति सेलिङहरू आएको छ। भनेपछि आगामी दिनहरूमा चाहिँ इमिडिएट आइतबार नेक्स्ट हप्तामा चाहिँ इमिडिएट हाइड्रो पावर चाहिँ फेरि पनि बढ्नुपर्ने हुन्छ। जस्तै कि यतातिर पनि यसरी सेलिङ आएर थोरै तल रिट्रेसमेन्ट लिएर इमिडिएट बढेको छ र अहिले पनि हुनु एकदम जरुरत छ, नभए चाहिँ फेरि हाइड्रोलाई चाहिँ हामीले अलि लो प्राइसतिर किन्ने अवसर चाहिँ पाउँछ। किन भन्दाखेरि अहिले चाहिँ धेरै सिनेरियोहरूमा चाहिँ फल्स ब्रेकआउटहरू गराएर होइन फेरि तल झर्ने त्यो टाइपको पनि भइरहेको चाहिँ देख्न सक्छौँ। र त्यस्तो भएन भने चाहिँ अझै बजारले आगामी दिनमा चाहिँ राम्रो पिकअप लिन्छ भन्ने कुरा र आगामी हप्ता आगामी दिनहरू भन्नु पर्यो हाइड्रो पावर चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। र यो भनिरहँदाखेरि हाइड्रो पावर भर्सेस अब हाइड्रो पावरकै स्टकहरूमा चाहिँ निकै भिन्नता रहेको छ होइन। स्टकहरूलाई पनि हामीले टार्गेट गर्दै जानुपर्ने हुन्छ, किन भन्दाखेरि स्टकहरूमा चाहिँ राम्रो पर्फर्म गरिरहेको स्टक भले अब हाइड्रो पावरै घट्दाखेरि पनि, जस्तै कि यतातिर तल तल हुँदाखेरि हाइड्रो पावरका स्टकहरू रादी, बिपिसिएल, युपिसिएलहरू होइन, ती स्टकहरू चाहिँ राम्रो पर्फर्म गरिरहेको थियो, भले हाइड्रो पावर चाहिँ अन्डर पर्फर्मिङ भइरहँदाखेरि पनि होइन। त्यो भएको कारणले हाइड्रो पावरमा चाहिँ केही रिट्रेसमेन्टहरू आयो भने पनि पर्फर्म गरिरहेको स्टकहरूमा चाहिँ थोरै रिट्रेसमेन्ट आउने, पछि फेरि बढ्ने त्यो सम्भावना चाहिँ रहन्छ। र नेप्से छ, नेप्से 2 दिन घटेको छ ब्याक टु ब्याक, र यो विकली बेसिसमा चाहिँ अलिकति पोजिटिभ भएको छ, त्यो हेर्छौँ नै। र नेप्से पनि धेरै समय चाहिँ यसरी बढ्ने, त्यसै गरी फल्स ब्रेकआउट गर्दै न्युजहरूको कारणले पनि अलिकति धेरै नै भोलाटाइल भएको होइन त्यो देखिन्छ। र फाइनेन्स हेरौँ, फाइनेन्स 10 जुनमा राम्रो बढेको थियो, अहिलेको लागि यता माथितिर नै टिकेको छ। र यहाँहरूलाई मैले सेयर गर्दै पनि आइरहेको छु। फाइनेन्सलाई पनि अलिकति हामीले वेट एन्ड वाच, त्यसै गरी कसरी मुभमेन्ट लिन्छ त त्यो हेर्नुपर्छ भन्ने कुरा। र आजको दिनमा हेर्छौँ भने चाहिँ फाइनेन्स आज ठिकै भएको छ होइन, माथितिर नै सस्टेन गरेको छ। र एक दुईवटा जस्तै कि एनएफएसहरू, एसआइएफसीहरू होइन, ती स्टकहरू चाहिँ राम्रो पर्फर्मको रूपमा चाहिँ बसिरहेको फाइनेन्समा चाहिँ हामी देख्न सक्छौँ। बाँकी फाइनेन्सका स्टकहरू चाहिँ आज खासै त्यस्तो धेरै मुभमेन्ट भइसकेर अन्तिममा चाहिँ क्लोजिङ चाहिँ फेरि त्यस्तो ठुलो क्लोजिङ चाहिँ छैन। त्यसै गरी इन्भेस्टमेन्टमा खासै त्यस्तो केही छैन होइन, माथि जुन बढ्ने ट्राई गर्दै थियो त्यो खासै जान सकेको छैन, एकदम कम भोलाटाइल रहेको छ। र अदर इन्डेक्स पनि नेप्से जस्तै छ, खासै त्यस्तो केही छैन, तर नेप्सेभन्दा थोरै अझै अलिकति माथितिर चाहिँ बसेको छ।
र होटल आज भइ नै हाल्यो, चन्द्रगिरीको कारण चाहिँ हैन होटल सेक्टर बढेको छ। त्यसै गरी सोल्टी चाहिँ 2% थोरै बढेको छ र होटलमा चाहिँ यही दुईटा स्क्रिप्ट रहेको छ, चन्द्रगिरी र सोल्टी अलिकति कारोबार आएको र चन्द्रगिरीको अझ विशेष भूमिका रहन्छ आज। र यो चाहिँ समग्र अहिलेको लागि चाहिँ सिसिसी अनुसार चाहिँ टप 6वटा चाहिँ राम्रो इन्क्लुडिङ नेप्से चाहिँ राम्रो भइरहेको सेक्टरहरू भयो। त्यसै गरी बाँकी सेक्टरहरू अन्डर पर्फर्मिङ भइरहेका सेक्टरहरू हेरौँ। डेभलपमेन्ट रहेको छ, खासै त्यस्तो केही छैन, अन्डर पर्फर्मिङ भइरहेको, नेप्सेभन्दा धेरै झरेको छ। त्यसै गरी अर्को भनेको माइक्रो फाइनेन्स, खासै त्यस्तो केही छैन माइक्रो फाइनेन्समा पनि। र ब्याङ्किङ रहेको छ, ब्याङ्किङमा पनि जुन जाने एटेम्प गरेको थियो त्यो खासै जान सकेन र अहिलेको लागि चाहिँ त्यस्तो केही देखिँदैन, कारोबार पनि निकै कम छ। र लाइफ इन्सुरेन्स धेरै समयदेखि अन्डर पर्फर्म भएर बसिरहेको, स्टिल अन्डर पर्फर्मिङ र नन लाइफ पनि एकदमै अन्डर पर्फर्मिङ छ र म्यानुफ्याक्चरिङमा पनि त्यस्तो केही छैन, झन् तलतिर नै आएको छ हैन। र यही नै रहेको छ अन्डर पर्फर्मिङ। अगाडिको लिस्टहरूभन्दा यी स्टक सेक्टरहरू चाहिँ अझै अन्डर पर्फर्म भएर बसिरहेको, जुन यो अगाडिका छवटा इन्क्लुडिङ नेप्से भन्दा पनि कमजोर चाहिँ रहेको छ, अन्डर पर्फर्म गरेर बसेको। र अब हामी चाहिँ विकली बेसिसमा हेरौँ के कस्तो भइरहेछ। विकली बेसिसमा जस्तै कि विकली बेसिसमा हामीले यसरी हेर्छौँ भने हाइड्रो पावर चाहिँ राम्रो वृद्धि भएको छ, 5% भन्दा माथि गएको छ र बाँकी भन्ने त्यस्तो खासै छैन। जस्तै कि अब पर्फर्मिङको इन्डिभिजुअली हेर्दै जाउँ, हाइड्रो पावर चाहिँ 5%ले बढेको छ, जुन चाहिँ निकै राम्रो पनि हो, विथ टर्नओभर सहित राम्रो वृद्धि भएको छ हैन। त्यो कारणले पनि यो हप्ता चाहिँ हाइड्रो पावरका होल्डरहरू अथवा बायरहरू उहाँहरूलाई चाहिँ राम्रो भएको छ। र नेप्से हेरौँ, नेप्सेमा चाहिँ थोरै वृद्धि भएको छ, पोजिटिभै क्लोज भएको छ यो हप्ता। यो हप्ता 0.62%ले पोजिटिभ भएको छ, 16 पोइन्टले चाहिँ पोजिटिभ भएको छ र टर्नओभर ठिकै छ। र अझै डिटेलमा त्रिनेत्रबाट हेर्नेछौँ के कस्तो भएको छ। र फाइनेन्स पनि यो हप्ता चाहिँ पोजिटिभमै क्लोज भएको छ। हाइड्रो पछि दोस्रो नम्बरमा सर्वाधिक बढेको फाइनेन्स सेक्टर रहेको छ 4.2%। त्यसै गरी अर्को इन्भेस्टमेन्ट रहेको छ, इन्भेस्टमेन्ट पनि ठिकै छ, माथितिर धेरै समयदेखि चाहिँ पर्फर्म गरिरहेको हो इन्भेस्टमेन्ट, पछिल्लो केही समयबाट चाहिँ अलिकति साइडवेजको रूपमा चाहिँ गइरहेको छ इन्भेस्टमेन्ट सेक्टर। त्यसै गरी अदर इन्डेक्स पनि उस्तै छ, इन्भेस्टमेन्ट जस्तै धेरै समयदेखि चाहिँ हैन राम्रो पर्फर्म गरिरहेको र अहिले पछिल्लो समयमा चाहिँ अलिकति साइडवेज, त्यसै गरी थोरै अन्डर पर्फर्मिङको रूपमा चाहिँ बसिरहेको हामीले देख्न सक्छौँ। र होटल रहेको छ, होटल पनि आजको यो हप्तामा चाहिँ बढेको छ 2% विकली बेसिसमा। र हाइड्रो हेरि नै हाल्यो हामीले। भनेपछि समग्रमा कुरा गर्छौँ भने चाहिँ यो हप्ताको विकली बेसिसमै पर्फर्मर भनेको एक नम्बरमा चाहिँ हाइड्रो पावर रहन्छ, दोस्रो नम्बरमा चाहिँ फाइनेन्स रहन्छ, त्यसै गरी होटल, त्यसै गरी नेप्से रहन्छ। नेप्से पछि अदर इन्डेक्सहरू पनि छँदैछ। त्यसै गरी अब विकली बेसिसमा बाँकी अझै अन्डर पर्फर्मिङ को कुरा गर्छौँ भने सबै रातामे नै छ हैन, अन्डर पर्फर्म भएर बसिरहेका जस्तो कि development, micro, banking, life insurance, non life, manufacturing सबै चाहिँ रातामै छ, जबकि यता भनेको चाहिँ 5%, कुनै 3%, कुनै 2% पनि बढेको छ है त। त्यो भएको कारणले हामीले सिसिसी अनुसार राम्रो पर्फर्म गरिरहेको स्टकहरूलाई नै आफ्नो पोर्टफोलियोमा लगाउँदै जानुपर्छ, लगानी बढाउँदै जानुपर्छ, त्यही अनुसार सिफ्टहरू गर्दै जानुपर्ने हुन्छ हैन। त्यसरी चाहिँ हामीले आफ्नो लगानीलाई घुमाउँदै जान सक्यो भने मात्रै राम्रो हुन्छ। अब नेप्सेको विकली बेसिस त्यसै गरी त्रिनेत्रबाट कुरा गरौँ। अहिले रिसेन्टली चाहिँ ठुलो टाइम फ्रेममा विकली बेसिसमा चाहिँ यसरी निकै हैन एक हप्ता चाहिँ पोजिटिभ भयो, त्यसै गरी नेगेटिभ, यो चाहिँ निकै भइरहेको छ हैन। लिमिटेड स्टकहरू नै राम्रो पर्फर्म गर्ने, बाँकी स्टकहरू चाहिँ खासैमा होलै नहुने त्यो टाइपको भन्छ। त्यो भएको कारणले पनि हामीले अलिकति राम्ररी नै हामीले रिसर्च गरेर अलिकति एनालाइसिस गरेर चाहिँ इन्भेस्टमेन्ट अथवा ट्रेड गर्न सक्यो भने चाहिँ राम्रो हामीले प्रतिफल निकाल्न सक्छौँ, नभए चाहिँ हामीले चाहिँ खालि लस मात्रै एकुमुलेट गर्दै जाने हिसाब हैन, त्यो मात्र हुन्छ। अब त्रिनेत्रबाट कुरा गरौँ। विकली बेसिसमा खासै त्यस्तो केही छैन। जुन गएको हप्ता चाहिँ नेगेटिभ भएको थियो, -19% घटेको थियो, यो हप्ता चाहिँ थोरै केही पोजिटिभ भएको छ हैन। राउन्ड फिगरमा चाहिँ 0.5% अहिले एभरेज भएको कारणले हैन, त्यो भएको कारणले विकली बेसिसमा चाहिँ ठिकै छ। अझै पनि हामी विकली बेसिसमा चाहिँ यो पहिलाको हाईहरूभन्दा माथि जानुपर्ने हुन्छ हैन। र पोजिटिभ कुरा भनेको बुलिस स्टल्करहरू बनाएको हिसाबले चाहिँ राम्रो भइ नै रहेको छ, तर अझै पनि नेप्से चाहिँ खासै जान सकिरहेको चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले देख्न सकिन्छ।
र डेली बेसिस हेरौँ। डेली बेसिसमा चाहिँ अब त्रिनेत्रबाट बेरिसै भइरहेको छ हैन। जुन यो हाई छ 2730 भन्दा माथि सस्टेन गर्नुपर्ने त्यो सस्टेन गरेको छैन हैन। र अहिलेको लागि जुन यो रिट्रेसमेन्ट चाहिँ ठिकै भइरहेछ, किन भन्दाखेरि यो सिङ्गल क्यान्डलले नै दुईटा रातो क्यान्डललाई चाहिँ ठेकिरहेछ हैन। त्यो हिसाबले पनि निकै राम्रो। अब अहिलेको लागि चाहिँ हाम्रो डिमान्ड जोन भनेको 2646 देखि 2627, राउन्ड फिगरमा 2640 देखि 2630 यो जोन चाहिँ अब होल्ड हुनुपर्ने हुन्छ हैन। जुन यो लेभल रहेको छ यो लेभल चाहिँ होल्ड हुनुपर्ने हुन्छ। यताबाट नै बजारले फेरि यसरी चाहिँ जानुपर्ने हुन्छ है त। त्यो जाने सम्भावना नै रहन्छ, किन भन्दाखेरि अहिलेको लागि घटाइमा त्यस्तो धेरै स्ट्रेन्थ छैन, त्यो हिसाबले पनि राम्रो हो। त्यसै गरी आवरली बेसिस हेरौँ। आवरली बेसिसमा खासै त्यस्तो केही त छैन। आवरली बेसिसमा आजबाट चाहिँ थोरै अलिकति बेरिस इन्गल्फिङहरू सुरु भएको छ हैन। अबको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि थोरै थोरै बढ्दै अब इमिडिएट राम्रो स्विङ सहित हैन राम्रो वृद्धि चाहिँ हुनुपर्ने हुन्छ अबको लागि बढ्दाखेरि। र हाम्रो जुन यो बेरिस रेन्ज छ यो चाहिँ अब चाँडै नै सीमित भएर एउटा ड्रास्टिक अथवा भनौँ जुन यो माथितिर हैन बुलहरू ट्राई गरिरहेको थियो त्यो जान सकेन यो स्विङमा हैन। अबको लागि चाहिँ यता थोरै बढेर फेरि ग्रिन बुलिस हाइकेनासी चाहिँ एउटा स्ट्रेन्थ सहित राम्रो मोमेन्टम आउन थालेमा चाहिँ राम्रो हुने देखिन्छ। त्यसै गरी 15 मिनट हेरौँ। 15 मिनटमा चाहिँ हिजो यहाँहरूलाई मैले सेयर गरेको थिएँ कि 15 मिनटको एउटा हाम्रो स्टप लस भएको छ हैन। र यस्तो भइसकेपछि चाहिँ के गर्दा चाहिँ एउटा उपयुक्त हुन सक्छ भन्ने पनि एउटा मैले केही इन्साइटहरू यहाँलाई सेयर गरेको थिएँ। र अहिलेको लागि चाहिँ यसरी जुन 15 मिनटमा अलिकति पोजिटिभ भएर बसिरहेको थियो, जुन यो लेभल रहेको छ 2673 भन्दा तल आएको कारणले पनि निरन्तर अहिलेको लागि चाहिँ जुन आज पनि एउटा एटेम्प त गरेको थियो हैन, तर यो हाई माथि चाहिँ जानुपर्छ आजको दिनमा 2680 भन्दा माथि टिक्नुपर्छ भन्ने कुरा, तर स्याडली जान सकेन। अहिलेको लागि चाहिँ निरन्तर रूपमा यसरी घटि नै रहेको छ हैन। र अबको लागि चाहिँ अर्को लेभल भनेको चाहिँ हाम्रो 2664 भन्दा माथि चाहिँ नेक्स्ट ट्रेडिङ डेमा चाहिँ आइतबारको दिन चाहिँ टिक्नुपर्ने हुन्छ हैन। र ढिलो चाँडै नै बजार चाहिँ अब बढ्नुपर्ने हुन्छ। यदि बढ्न सकेन भने फेरि अलिकति बुलहरूलाई अलिकति बेसी नै स्ट्रेन्थ चाहिँ चाहिने हुन्छ, किन भन्दाखेरि हाम्रो यता 35 बार बनेको छ र यता 28 बनेको छ हैन। त्यो भएको कारणले धेरै बढ्दाखेरि चाहिँ यो धेरै आउने र घट्दाखेरि चाहिँ यो कम आउने त्यो चाहिँ हुन्छ हैन। त्यो भएको कारणले चाहिँ यो नम्बरहरू पनि निकै क्लोज रहेको छ। त्यो भएको कारणले अब आइतबार अथवा नेक्स्ट इमिडिएट ट्रेडिङ डेमा चाहिँ नेप्से इमिडिएटै बढ्नुपर्ने हुन्छ। यदि बढ्न सकेन भने फेरि पनि अलिकति बुलहरूले चाहिँ माथि बढाउनलाई निकै धेरै प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसरी पनि हामीले यो एनालाइसिस मार्फत चाहिँ बुझ्न सकिन्छ है त। र यही नै छ यहाँहरूलाई मैले विकली बेसिसदेखि लिएर डेली बेसिस विभिन्न सेक्टरहरूको अवस्था के कस्तो छ यहाँहरूलाई मैले सेयर गरेँ। र यदि यहाँहरू पनि यहाँहरूको स्टकको एनालाइसिसहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हाम्रो कमेन्ट सेक्सनमा सोध्नुहोला र नेक्स्ट भिडियोमा पक्कै पनि यहाँहरूको स्टकको एनालाइसिस र के गर्दा चाहिँ उपयुक्त हुनसक्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म सेयर गर्ने नै छु। र विकली बेसिसमा थोरै अझै केलाउँछौँ भने हामी के देख्न सक्छौँ भन्दाखेरि यो हप्ता भनेको चाहिँ नेप्से एज अ ओभरअलै केही पोजिटिभ भएको छ। त्यसमा पनि हाइड्रो सर्वाधिक बढेको, त्यसै गरी फाइनेन्स र होटल हैन, यी तिनवटा सेक्टर चाहिँ अलिकति बाँकी सेक्टरको दाँजोमा अलिकति राम्रो पर्फर्म गरेको हामीले देख्न सक्छौँ। र यही आगामी हप्तामा चाहिँ अझै यी सेक्टरहरूले पर्फर्म गर्दै जान सक्ने प्रोबेबिलिटी त्यो पनि रहन्छ हैन। त्यो भएको कारणले हामीले त्यही अनुसारको आफ्नो लगानीलाई चाहिँ त्यसरी नै सिफ्ट गर्ने हो कि कसरी हामीले चाहिँ त्यसरी जानुपर्ने हुन्छ। र आजको यो एनालाइसिस चाहिँ मैले आफैले बनाएको एनालाइसिस मार्फत चाहिँ यहाँहरूलाई सेयर गर्ने प्रयास गरेको छु। के कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र यहाँहरूले हामीलाई चाहिँ युट्युब त्यसै गरी टिकटकमा पनि यहाँहरूले चाहिँ हामीलाई सम्पर्क अथवा फलो गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।